अहिले यहाँ पुरी र चिसो खाएर आएको फेरि यहाँ। यस्तो हुन्छ मोमो साथी हो यहाँ। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू तपाईँहरूको सामुन्ने छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम भन्दा नि एकदम भन्दा रोकेँ, ठिक ठिकै छु। यो मौसम परिवर्तन हुनुको जस्ट लाइक हुन्छ नि, गर्मीदेखि जाडो आउनु परेर हल्का रुगामार्गी चाहिँ लागिरहेछ, तैपनि ठिक छ, केही छैन। यो रुगामार्गी त you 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 अरे क्या भनाइ मात्रै हो। 4-5 दिन भइसक्यो साह्रो पारेको, तैपनि ठिकै छ। उठिरहेको छु, हिँडिरहेको छु, खाइरहेको छु होइन। अनि आजको मेरो भिडियो हजुरहरूले अगाडिको क्लिप हाइलाइटबाट पनि थाहा पाइसक्नुभयो होला आज के हो भनेर। खासै त्यस्तो त केही पनि होइन, बास घर वरिपरि गाउँ वरिपरि यति नै हो, घरदेखि बाहिर आउट छैन। त्यही त हो गाउँघरको काम होइन। अनि ऱ्याकोसँगले आज चाहिँ शनिबार हो, शनिबारको दिन सिकुमले मलाई हेरिरहेछ, म सिकुम। अब यति भन्दै मेरो भिडियो अगाडि बढाउँछु। आज चाहिँ मेरो मनिषा के गर्दैछ? मेवा तुको ए अनि ऱ्याकोसँगले खेल्दैछ, भाँडाकुटी खेलेको अरे क्या। चप्ली परै छ बुवा। भाँडाकुटी खेलेको अरे। यो के बनाएको यो? यहाँ मेरो बुवा भर्खर उठिरहनु भएको छ। अनि यहाँ यो के हो, के खेलेको यिनीहरूले? सिकुम कता हेरौँ न। अनि ऱ्याकोसँगले मेरो चाहिँ अहिले बिहानको काम चाहिँ मैले अहिले सकेँ होइन, सबै सकेँ, दाना पानी दिइसकेँ पनि। ऱ्याकोसँगले नानीहरू भाँडाकुटी खेल्दैछ। अनि म चाहिँ यति भन्दै मेरो माइली दिदीको घरतिर लाग्छु। मलाई अघि एक कल आएको थियो, आइज त बहिनी भनेर, अनि किन रहेछ भनेर जान आँटेको ऱ्याकोसँगले। अनि आज चाहिँ निस्मा मेरो साइली दिदीको घर गएको थियो, साइली आन्टीको घर गएको थियो निस्मा। ऱ्याकोसँगले आज चाहिँ घर फर्किँदैछ, कति बेला आइपुग्ने हो होइन। अनि ऱ्याकोसँगले अब म हिँड्दैछु। अब साइली दिदी पनि आउँदै हुनुहुन्छ अरे नानी पुऱ्याउन। अनि म चाहिँ अब एकछिन माइली दिदीको घर गएर आउनु पऱ्यो। बाटो पनि यस्तो छ। पापायु के गर्नुभएको? म मुन्नीकोमा, मुन्नी उसको घरमा। चिटिकी हेलो, कहाँ हौ मेम? मे आ बुढी माउ कता हेर्नु न। ए माथि दिदीकोमा। स्मल फ्यामिली ह्याप्पी फ्यामिली आउँछु। Thank you thank you. अब यहाँ म हिँडिसकेँ। मेरो साथमा है कता कमेडी रुगा मार्की पुरा लागिरहेको छ, तर चिसो खानु छोडिनँ। अनि कहाँबाट हुन्छ, हुँदैन नि। सबै चुपचाप छ त। अनि घरमा कोही छैन? मेरो माइली दिदीको घर
कति ताल देखाउनुहुन्छ यो घर?
देखाउँछु त अनि। ला बिजोग रहेछ आमा छोराको, के हुँदैछ? ए दिदी अनि बेल्ना थियो त पर घरमा।
तल मेरै थियो नि, लिनु जानु अल्छीले।
आमै
अल्छीले हुन्छ नि त, चल्छ नि त। अल्छीको त पारै फाल्टै हुन्छ, खानु पायो भने हुन्छ नि त होइन।
खै छोर सामिर?
तपाईँ पकाउने?
अह नै, यसरी देखाउँछु नि। कहाँ म पकाउँछु हौ, छोरा छोरी हुँदा हुँदै थोडी नै म पकाउँछु। हाम्रो दिदीलाई पनि किन गरेको नि, निस्मा नभएर नि। निस्मा हुँदा त निस्माले पेल्थ्यो। सब्जी के बनाउनु भएको?
आलु चना।
वाउ पुरी
धनियाँ हालेकै छैन।
सब्जी अहिले भरे हुन्छ त। यहाँ चाहिँ मेरो दिदीले फेरि कस्तो सरप्राइजमा पुरी पकाउँदै हुनुहुँदो रहेछ।
त्यसलाई भित्रभित्र
म आफैलाई देखाएको यार। मेरो दिदीले चाहिँ सरप्राइजमा पुरी पकाउँदै हुनुहुँदो रहेछ, म त थाहा नै पाइनँ। बिहान र बेलुका त यस्तो बिजी हुन्छ कि।
हिजो बेलुका मोबाइलमा हेरेको कस्तो पुरी सब्जी पकाएर है लप लप खाएको देखेर।
दिउँसो त
ए हिजो बेलुका मोबाइलमा देखेको आज खाइहाल्नु पर्ने अरे हौ, म त नसकिने भए।
सुँगुरको मासु पनि खानु मन लागेको छ क्या, उसिनेर डल्डलै, तर तुम्बाले लाइज भन्दै थियो, तर कति नराम्रो क्या, बोसो नै नभएको।
अनि बुवाले आन्द्रा भुँडी ल्याइरहेछ त घरमा,
कहिले?
हिजै होला हौ याङबेनसँग।
अह बुवालाई मैले सोधेको त ल्याउँदा ल्याउँदै थिएन आन्द्रा बुढी मासु लिएर आएको भन्छ।
ए हो, खै फ्रिजमा लगाइराख्नु भएको छ, के हो के हो थाहा छैन।
ए अझै पकाएको छैन?
अह
म त पकाएर खाइसकेको होला भनेर।
के को पर्छ ऊ
समयबाट नगई त खानै हुँदैन है। के हो?
कसको जाँगर हौ दिदी? सामियलले काम गर्दैछ। सामियल चाहिँ हाम्रो घरको सबैभन्दा जेठा नाति हो नि त, अन्त गर्नु पर्यो नि त।
निस्मा त अनि भाटपाडा पनि घुमेर आउँछु भन्दै थियो त।
घुम्यो होला नि, कसरी थाहा पाइस्?
निसाले भन्दै थियो, सुनाउँदै थियो मलाई।
पुरी त फेरि मेरो फेभरेट हो, पुरी फेभरेट हो क्या मेरो।
ओ
यता चट्टीमै बस्नु नि आमा।
ए बस्नु न,
ए कति नाटकै छ भने
अलिकति अलिकति उ गऱ्यो भने रुइजान्छ।
खान खान।
मुख पनि त्यस्तै बनाउँछ, मुख पनि त्यस्तै बनाउँछ।
यो गिलास अर्को राख्छ घरहरू अर्को राख्नु भनेर एकछिन खेल्नु पठाएको।
तिनीहरूलाई चाहिँ
तिनीहरूको भएको छ, चिसो पनि छैन, खोकेर हस्पिटल लगेर ल्याएको हिजो अस्तिको दिन।
सामजित पनि देखा यता हेर सामियल, तर तेरो बसाइ चाहिँ भएन नि त। जबरजस्ती क्यामेरामा आउनु खोज्दैछ म त। के भएको यो?
मेरो त दुईटा थिएन, यो एउटा कसरी आयो त?
भइगयो त, चुप न चुप, तेरै लागि राम्रो हो नि त, छोड्दैन।
एक हान्छु है यो पनि।
कहाँ
उता पोखरातिर
टुरको कुरा गरे गरे क्या सामियलले।
पाउँदै पाउँदैन बिउै कति खोजौँ हामीले।
जिउ पाउँदैन। पहाड होला नि, पहाड पुरा पहाडमा त कहाँ पाउँछ त।
त्यो त ठुलो ठाउँमा पनि सायद पाउँदैन।
यहाँ भनेको मधेस हो।
छोराछोरीको नाटक पनि हामीले हेर्नु। चस
खाइसकेको त।
म पनि गर्ने टस टस आधी दिनुहोस्।
अब दिदी आधी दिनुहोस्, चस आधी दिनुहोस् अरे क्या दिदी। छोराछोरीले कसरी
दिनुभयो त।
यो त
नानी हुँदैन क्या चिसो।
यो खोकिरहेछ कहाँबाट झट्टाएर आएर।
म चाहिँ अब खाएर गएँ, मेरो घरमा पाहुना आइसक्नु भएको छ अरे क्या।
त्यो भाँडा यता ल्याइदे त बिना।
निस्मा आउँदैछ त, निस्मालाई पठाउनु।
पठाउँछु नि।
यहाँ रोटी आउँछ।
लु लु फेरि पोल्दै हुनुहुन्छ यहाँ, फेरि पोल्दै हुनुहुन्छ। म नानीहरू पठाउँछु है। के गरेको दुईजना? के गरेको हौ? Welcome. कति बेला आइपुगेको?
भर्खरै।
म नि त रुगा मार्गीले सताएर हैरान
म त छैन लागेको। हैरान।
हैरान। लु जाउँ। अहिले यहाँ पुरी र चिसो खाएर आएको, फेरि यहाँ चटपटे।
लु नानी राख।
If you don't mind. निस्मालाई पुरी खानु जा भन्दा मान्दैन।
जान राखिदिइराख।
निसाहरू खायो भने जान्छ। अब चाहिँ कामको सिजनमा नले नआइज नि शनिबार होला। मौलीमा घरको धेरै काम गर्नुपर्छ, यता फेरि काम धेरै गर्नुपर्छ भनेर।
मैले त्यसो भनेर बसन्त नेसनमा क्या, तर खेतको काम गर्नु मन लाग्छ कि उयो घरको भन्नु भने म चुपचाप बसेँ। ए तर दुइटै मन पर्दैन भन्नुहुन्छ।
निशा त नि म उठ्दाखेरि आँगन बढालेर पानी भरेर अनि मलाई पिटानी मैले त यो काम गरिसकेँ, तपाईँ कति बेला उठ्ने नि भनेर पुरा।
अनि ओइ
त्यो मात्रै ठग्छ नि, म तिनीहरू मात्रै गर्छ काम।
के व्यवस्था अरे, के व्यवस्था अरे?
पोथीको व्यवस्था।
ला पोथीको व्यवस्था के थाहा?
के पोथी भनेको?
ह्याप्पी बर्थडे to you पनि भन्न।
Happy birthday to you, happy birthday to you.
ला के गरेको?
अनि त्यो चाहिँ किन नदिएको?
होइन पानी थपिदिउँ कि नथपिदिउँ भनेर
नथपी
नथप्ती खान्छ
जा डिउ ल्याएर आइस एउटा।
खाने।
न को खाने?
ओइ म त यो निस्मा पुऱ्याउनु मात्रै पो आएको त।
ह्याप्पी बर्थडे स्टक हुन्छ नि हो।
सातमा बर्थडे
के छ हौ त्यहाँ? के दिएछ मेरो बुहारीले, म भरे यही लाएर जान्छु भनेर।
बिनाले नै छानेको ल, मन पर्दैन होला यस्तो लगाएर लगाएको पनि देख्दिनँ।
किन त्यसो भए म अब यो लाएर जान्छु भरे।
हुन्छ म त हुन्छ जस्तो लाग्दैन।
ओइ किन ल्याइदिएको हौ?
फेरि झ्यालमुरी
उता त हिउँदे बाली धमाधम, कसैले थ्रेसर लाउँदैछ, कसैले ट्र्याक्टर पर्खिरहेको छ, कसैले मले
बस बस्नु। अबि नाइ अरे हौ। भनिदिउँ
म ट्र्याक्टर लगाइदियो है भनेर आएको, लगाइदिन्छ कि लगाइदिँदैन।
अब लाग्यो गाइस।
आलुको
सानो अरे बोक बहिनी पनि यो मान्दैन बोक यो यता घरमा पनि घरमा बस्नु
त्यसको चप्पल हेरेर लैजाऊ है, त्यतिकै अहिले आउनु ल, खानु आऊ है फेरि दोबारा।
एकछिन आऊ दोबारा फेरि ल काकी बस्नु ए गइ। म त
बाहिर।
जानु मन छ नि, बर गर्नु मन लाग्छ नि, के गर्नु एक्लै छु।
फर्किने नि आज त।
ल ल तेरो फेरि घाटा लाग्छ क्या, बस 20-30 रुपियाँ नि घाटा लाग्छ बस। मेरो भाउजूलाई पुरा मनमा त्यो कि नजाने पर हाम्रो घर कट्टु। ल उनीहरूले खर पनि आइपुगिसक्यो। कहाँ पछ्याउँछस् हौ घरिघरि? पछ्याउने होइन यो त पछ्याउँछ पो त। हेर्न के खेलेको केही छैन बहिनी। ऊ अबुई यसलाई पनि थाहा भएको रहेछ क्या। लु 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 गर लु गर लु गर गर के के गर्ने मन छ गर अँ गर के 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 लु के गर्ने लु गर न लु गर न लु के अँ लु गर के गर्ने के गर्ने
के गर्ने मुनि?
मन चाहिँ कुन दिने छ हौ, तेरो मनै छैन त।
अन्त भनेको खै सानी लु होइन। जुम्राको मिटिङ हुँदैछ। जाऊ ल आन्टीले के गर्दै हुनुहुन्छ नि?
धेरै उ नगर है तिमीहरू, मलाई त के होइन थोरै भित्र
अब घरमा बुहारीहरू आइहालेको छैन, आयो पकायो खायो के गर्नु।
याङमे याङमे
अब बुहारीहरू जहिले आउँछ तहिले हो पाहुना, अहिले त नो पाहुना पकाउ पकाउ चाहिँ ओल्यास तल्यास सुतिरहनु भएको छ है। पठाइदिए त खै अनि निकालेको निकाल। ए अब अचार बनाउनु त गाह्रो छ हौ। मासु याङबेन बिमारीले साह्रो नै किन नपारोस्, पहिला यो खाने अनि हस्पिटल जाने।
हुन्छ।
त्यतिकै तरकारीसँग अलिकति तरकारी छानेर
मासु छैन।
फलमासु।
यो दिदी अस्ति तपाईँले लैजा एक बोतल भनेर भनेर छोड्नु भयो। तुम्बा तुम्बा चिया अलिकति खानु है, यति यति छ। तुम्बा मुख भिजाउने मात्रै। अहिलेसम्म बासेको छैन त तुम्बा। तरकारी पनि अलिकति खानुहुन्छ याङबेन।
अलिक त्यही भरे पार्छ
तुम्बा अलिकति मासु बाउले हिजो ल्याएको साइलीको पर्खिँदा पर्खिँदा आज मात्रै पाएको। खानु न दिदी त्यो यस्तो यो
खै म त यही खान्छु।
यहाँ पानी लगाएको छैन?
शक्ति।
कति दिन बाद एक्सटिन खाइयो?
त्यहाँ बढी गइदिए अलिकति। सब्जी त त्यति छ भनेपछि केही छैन त नि।
त्यही इस्कुसको डल्लाहरू कति धेरै छ। मेरो दिदी चाहिँ जानुभयो, एकछिन मात्रै आउनुभएको।
मेरो चप्पलमा मात्रै मुत त
यता निस्मालाई पुऱ्याउनु।
मुत्यो भने धुनु पर्छ।
निस्मा अस्ति आन्टीको घर गएको थियो नि त। यता माम खाँदैछ कसै कसैहरू। शनिबारको दिन त रमाइलो हुन्छ। यस गरिदियो बहिनी, यता बहिनी छोड्दैन यस अँ छोडिदेऊ न, छोडिदेऊ, दुख्छ क्या बहिनीलाई। अँ लु लु, एउटा उसको सामान छुनु दिए त लो दर लु।
पनि त्यो हुन त दिएको थिएँ मलाई, त्यो ल्याइदिएको तिनीहरू
याङबेन याङबेन खानुभयो त? यहाँ मेरो दिदीले मलाई के ल्याइदिनु भएको छ अरे क्या, दिदी गइसकेर मात्रै अरे क्या। होइन मलाई भनिसक्नु भएको छ क्या दिदीले, के भन्छ मलाई दिदीले भनिसक्नु भएको छ। यहाँ मलाई चाहिँ मोमो खाने किमा ल्याइदिनु भएको छ। अब कहिले खानु हो?
अन्त नि टाइमै छैन। आमादेखि त मात्रै खाएको।
अजम्बरी माया देउला तिमीलाई। साइली छोरीले ल्याइदिएको कसैले खाँदै हुनुहुन्छ बुढाले। यस्तै चल्दैछ है मेरो चाहिँ केटाकेटीको हल्ला खल्लामै। अनि कोसँगले
त्यो मुनिलाई किन केही
ए यहाँ चाहिँ आन्टीले ल्याइदिनु भएको। यता सामिर ओ लुक सो वा ह्यान्डसम। अनि यहाँ गर्दैछ दुईजनाले। अनि यहाँ तिनजनाको फेरि के सल्लाह के के हुँदा ऊ आमा आमा मऱ्यो हौ म त। अनि अब यति भन्दै म चाहिँ अगाडि बढाउँछु, किनभने काम छ नि त बेलुकाको। ट्याक्कसँगले म चाहिँ बाहिर बाहिरको काम गर्दैछु। यहाँ ट्याक्क यहाँ आगो होइन, अनि आगोमा लाँदैछु अब होइन। ट्याक्कसँगले चारो थपिदिँदैछु। उनीहरूले चाहिँ ओकी पोकी हो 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 सुँगुर चारो भात सब्जी होइन वरिपरि। अनि यहाँ निकै साँझ पनि हुनु हुन आँटिसक्यो, साँझ पनि पऱ्यो। अहिले त छिट्टै त रात पर्छ, 5 बजी नै झमक्क हुन्छ। अनि गाईलाई खस्याउँदैछु। अब नानी एक मक्टु भयो, खैले त म लगाइराखेर जान्छु, मेरो बाहिर काम छ। खै अर्को मक्टुमा तेल हालेर गर त। अबुई मेरो छोराछोरीको my God. निस्मा अलिक बाक्लो लाउनु ल सानी, यस्तो पातलोले हुँदैन, कहिले पकाएर सक्नु।
यो चाहिँ लगाइहाल्छु यहाँ। अब यहाँ आगो गुटुङ टुङ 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 लायो। यो लगाइसकेर फेरि म यतातर्फ लाग्छु। कुखुराहरू कराउँदैछ, घाँस खाँदैछ। अब म चाहिँ फेरि यता बारीतिर लाग्नुपर्ने हुन्छ कि। यहाँ मेरो साथीको घर, यहाँ घाँसहरू काट्छु। यहाँ मेरो घाँस हँसिया पनि यहीँ राखेको थिएँ अघि, यसो फ्री हुँदा एक दुई मुठी काटिराखौँ भनेर नि। यो चाहिँ कोदोको नर भन्छ है। कोदो टिपिसकेर यसपालि सबै कोदो लडेर के यो नर चाहिँ लडिरहेछ। अब म घाँस काट्छु टक्कसँगले। अब नर काट्नुपर्छ। यति काटिसकेँ, अब घरतिर लाग्छु। यति भन्दै झमक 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 पनि पऱ्यो। म चाहिँ बारीबाट आएर मेरो यात्रा चाहिँ यहीँ टुङ्गिन्छ अरे क्या। अब नानीहरूले भित्र गर्दैछ, म चाहिँ बाहिर फिरो यताउति।
भ्लग बनाऊ।
किन डराएको?
म त एकदम ह्यान्सी देखिन्छ नि, त्यही भएर।
अलिक राम्ररी गऱ्यो निस्मा, उयो किमा धेरै छ, किमा अलिक धेरै लाउनु ल।
खै केमा दिनु?
ठुल्ठुलो बनाउनु बरु,
यी हेर्नुहुन्छ यी यत्रो कति केमा हाल्नु?
ठुलो ठुलो बनाउन, मोमो घरमा खाने त हो। ठुलो ठुलो बनाऊ, त्यो दुइटा त्यो गोलो गोलोको एउटै नअगाउने।
अनि हिजो के भन्नु त ठुलो ठुलो बनाउने भन्थ्यो हुन त होइन, लास्टमा त यत्रो यत्रो भयो।
ए अनि अगाइएन
ए
अगाडि पनि टन्ने।
हो कि?
अँ म त जबरजस्ती अझै खानु लाउनु भएन, पेट टन्नै भएर बुक हुँदा जबरजस्ती कोचेको हौ त।
आकायो कि तिमी?
हाम्रो बसन्त नाना भयो भनेको
ए बमिट आएन?
बमी चाहिँ अलिक
पचाउने शक्ति छ नि त नि निस्मा त, त्यसै मोटाएको हो त यो।
होइन, मन बन्द भएन पऱ्यो।
अब एकछिन है गाइज, म चाहिँ अब यहाँ अचार बनाउन लागेँ है गाइज।
यम्बा यम्बा के भन्छ त्यो?
मोमो गम्पाङ
पिच्चु पिच्चु
हाई।
मेरो बुवाको सब्जी अरे क्या, यहाँ पनि छ अर्को सब्जी, यो चाहिँ सकिएछ यार, मासुको थियो नि त अरे क्या।
भनेर भन्नु के छ र यहाँ?
तिल, सेतो तिल म भुट्दैछु। अनि यहाँ तेल छ सँगले। अब म यहाँ यो तिल पनि चलाउँदै यो पनि भुट्दै। ओहो लाइन गयो, तर पनि मेरो भिडियो चालु नै छ।
मारेन।
ए बिर्स्यो अरे नि त हौ सामिर,
आन्टी, टर्च छैन यहाँ।
अहिले आऊ चुप, उहाँ छ। बिर्स्यो अरे नि त सामिरले,
तिमीहरू खेलेर के
अरू बेला गर्छ त अनि, आज बिर्स्यो अरे नि त।
अनि हामी सुत्ने नि त।
अनि सुत्न त सुत्दाखेरि टर्च चाहिन्छ।
यहाँ मेरो तोरी भुटी भुटी हुँदैछ अचारको लागि तयारी होइन। यो चाहिँ अब मार्नुपर्ने हुन्छ ग्यास, फेरि धेरै कालिया हुन्छ
सधैँ मै बनाउँछु क्या त्यो।
होइन। हौ अनि ठ्याक्क यो पनि भुटिसक्यो, अब म यो निकाल्छु। के भन्दैछ? फाइनल्ली मैले अचार पनि बनाइसकेको छु।
खै अलिकति चाखौँ त।
एहे मेरो छोरा त यो चाहिँ केटी चाहिँ भएर जन्मिनु पर्ने हौ। लु आगर, केटी चाहिँ भएर जन्मिनु पर्ने।
अलिक अलिक अब एक दुईवटा उयो क्या खोर्सानी पुगेन।
अन्त क्या भाइ त छेड अब गएर गएर।
सालेलाई बादल
अलिक नुन हाल्नु नि, अलिक पुगेन साँच्ची भनेको कस्तो।
एकछिन हौ, धेरै नुन खानु हुँदैन के। अब म चाहिँ बाहिर लागेँ। आगो त गुटुङ टुङ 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 लाग्दैछ नि। मेरो दिदीलाई चाहिँ मोमो मन पर्दैन।
म चाहिँ यसको माया ल्याएको क्या यसको।
यहाँ छेउमा हेर न कत्रो कत्रो मोमो छ, हेर्नु त। आमा नाप। अब यहाँ अचार पनि देखाउनुहोस् है। मोमो चाहिँ फुटेर एकदम वासिङ भएछ हो। मोमो यस्तो हुन्छ मोमो साथी हो, यहाँ हेर्नु न।
मोमो बनाउने मान्छेहरू नि लिएन।
उता उता
यिनीहरूले दिनुपर्ने।
आयो।
बाजे चक्लेट दिनु नि।
मोमो बनाउनेहरू चाहिँ यिनीहरू है गाई।
अघि म देखाइसकेँ। लु लु यो मोमो खाऊ।
आन्टी, म यो खाने।
आज चाहिँ चिसो छैन ल, किन भन्नु त, अनि खोकी लागेको छैन त, चिसो छैन ल।
किन?
लु बसे। अचार को खाने? म अचार दिन्छु।
मनिषालाई नदे, सिकुमलाई मात्रै दियो त।
अनि मलाई।
सामियल कहाँ हौ?
मनिषाले किन अचार?
बिमारी भएर दबाई
खै बुवालाई पनि दिउँ, बाजेलाई।
तिमीहरूको बच्चामा हेर्दै म त आयो।
हाम्रो सामियालाई मोबाइल भनेको कहाँ गयो?
Bye bye.
मेरो बुवा सान बेग्लै छ मेरो बुवाको, गोजीमा हात लगाएर। लु बुवा बसेर खानु न। गाइज मेरो मोमो यस्तै यस्तै भयो। ऊ कसै कसैले त क्यामेरा घुमाइसक्दा स्लिप। उनीहरू चाहिँ खाँदैछ, ऊ चाहिँ
तपाईँ रक्सी खानु।
खै देऊ न रक्सी खाने पैसा।
खाएर अगाएर उठिसकेको। ऊ कसै कसै त झन् यहीँ बुवा पनि अगाइसक्नु भएको।
अनि यता पनि देखाउनु न।
कति देखाउनु हौ लु, छि त्यसरी खानुहुन्न बाबा। मनिषा पनि अगाएर ऊ हिँडिसक्यो होइन। यता दिदीले बनाएको बनाएकै हुनुहुन्छ यहाँ।
उसको भाइले यति राखेर गयो।
म गयो अगाडि।
अगायौ
अगाडि त्यहाँ राख्ने होइन, त्यहाँ राख्ने होइन।
के भन्नु,
गो होम होम
उता दादालाई then अनि।
दादाले।
म अब तिनवटा मात्रै खान्छु भनेको ठ्याक्कै तिनवटा रहेछ।
दिदी समियल उ हेर न अगाएर छोडेको। सम्बित दादालाई दिनु हौ।
दादा।
अक्सिजन खाँदैन, सिकुम खाने छोरी
सिक्किमले खान्छ कि बा? खाऊ न अनि। उसलाई यही मुस्किल पऱ्यो। कत्रो कत्रो
खाएर मेरो बहिनी खाएर म चाहिँ अघाएँ हेरेरै, नखाए पनि। यस मलाई चाहिँ मोमो जन्मजातै मन नपरेको है।
एकछिन काटेर हालिदिने भिडियोमा।
किन हौ नानी?
अलिक ओभर एक्टिङ भयो जस्तो।
कसै कसै हेर, मान्छे पनि ठुलो, खुवाइ पनि ठुलो, धेरै उ हेर न खाएको।
भरे ए उसको भागमा फेरि बनाउँछ ठुलो ठुलो, ए उसले बनाउँछ
नाक पनि ठुलो।
यसले कसरी अघाउनु यो?
मेरै भागमा पर्छ नै ठुल्ठुलो।
अब अलिकति खाँदैन त यसले त, जति भए पनि खाएको खाएकै गर्छ।
ऊ बाजे जत्रै भइसक्यो।
बा उभि त सामेल बाजेभन्दा अग्लो छ कि
बाजे भन्दा अर्को छ नि।
अब यसले
मौलीपट्टि आएको, मौली बुवा खलक पनि त अर्कै हो।
अनि सबै अब सोर सारेर जति आफै बनाएको अब अघाउनु त पऱ्यो नि, अर्काले बनाएको होइन,
यहाँ सबैजना उठेर गयो। सामियल निस्माको भएकै।
आफै बनाएको भने अघाउनु परेन।
यहाँ दिदीहरू चाहिँ घर जानुभयो।
अब धन्दा गरेको भिडियो बनाइदिने हुन्छ है, त्यस्तो खिच्चा चाहिँ नगर्नु।
के को खिचा? धन्दा गर्नु खिचा हो। हामी जहिले गर्दाखेरि त एक दिन गर्दाखेरि खिचा बुहारीहरू पटिहाल्छ कि बा,
ए पट्टिहाल्छ नि।
यति मेहनतिलो रहेछ भनेर त एउटा धन्दा गरेको पनि लजाउने मान्छे भाग्यो।
औ के भन्छ नि
बटुकी उहाँ छ मेरो चाहिँ यहाँ काम।
बिना आन्टी।
हौ कसले दियो पैसा?
मैले
आम्मामा लु राख न राख, दोकान जानु हुँदैन।
10 रुपियाँ बोकेर के
के के के किन्ने
के न के
होला नि त, केही जरुरत सामान।
के न केही
के न के
रिबन चाहिँ कसले किनिदिन्छ होला?
चक्लेट
रिबन किनिसकेको छ अलरेडी।
होइन, अर्को रेड कलरको
एलु हो त्यही किन्ने।
पर्दैन।
नराख,
व्हाइट कलरको लगाउँदा पनि केही हुँदैन है।
व्हाइट कलरको लगाउँदा पनि केही हुँदैन।
खान्छु भन्न बरु।
खाँदिनँ, म राख्छु।
अनुहार हेर्दा त राक्षस जस्तो लाग्यो।
म पैसा गर्छु।
कस्तो राम्रो देखिन्छ होला है मलाई।
अँ कति ह्यान्डसम, ओहो हो हो, तेरो बहिनी नै हाँस्छ।
एक त
झन् के भन्नु न त्यो
यस्तो धन्दा गर्नु पनि के भन्छ नमान्ने मान्छे।
म धन्दा गर्छु त, तपाईँ भिडियो नबनाउनु न।
अनि भिडियो बनाउँदा चाहिँ के हुन्छ?
लाज लाज लाज।
लाज किन बाबा, तेरो लजाइले त म त ढले ढले ढले।
हजुर।
जाऊ, बाजेले बोलाउँदै हुनुहुन्छ।
साकी साकी छिटो पखाल्न हौ।
म त ढले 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 छोराछोरीको काम देख्दा।
फर्स्ट यो गरौँ, अर्को गरौँ ल।
एकैचोटि गर्नु नि हौ। चौवा चाहिँ मजाले पखाल है, एक हातले हुँदैन है। सुँगुर त्यसै पलिँदैन नि छोराछोरी हो। चौवा चाहिँ राम्ररी पखालिदेऊ।
त्यसै पालिँदैन है निस्मा, त्यसै पालिँदैन।
हेर हेर बुढी बुढी यसको भेसुनी दाग लागेर। मेरो लास्ट मोमो है, मेरो चाहिँ सबैजना अगाएर धन्दा मन्दा सानाक सिनिक भएर चाहिँ बल्ल।
हान्जे।
कस्तो क्यामेरा उयो भएको हौ गाजली, तेरो बुढाले हेरिरहेछ ऊ।
आइफोन। होइन, दिदीको हो। यो बिली तपाईँकोमा अहिले बस्नु।
जाडो पनि हुँदैन, ज्याकेट लाउनु छैन।
अब सुत्ने हो, तपाईँसँग सुत्ने होइन?
तेरो खुट्टा देखा त अनि हेरौँ कस्तो।
अहिले धुन्छु ल, धोइहाल्छु धोइहाल्छु ल धोए।
यो मोमोको डिजाइन पनि पुरी पुरी टाइपको हुन्छ, अनि कहाँबाट हुन्छ अब यो के मोमो होला, कतापट्टिको मोमो होला, यत्रो मोमो कसरी खानु?
सबैले बाक्लो बनायो क्या।
अन्तिममा त हेर्नु न किमा बेगारको मोमोहरू हुन्छ।
के भाइ थिएन, अनि त्यति हालेको थिएँ।
कस्तो खालेछ भने छोराछोरी अन्तिममा त किमै बेगारको मोमोहरू छ, अनि के गर्नु?
खानु न, यता छ त। किमा हेरेँ।
अब किमै बेगारको मोमोहरू यत्रो डल्लो डल्लो बनाएको छ, अनि कसरी खानु?
अब
मैले निस्मालाई झन् लिमिट गरेँ छोरी भनेको,
नेक्स्ट टाइम राम्रो गर्छ।
नेक्स्ट टाइम त अन्तिममा खा। हेर्नु न यहाँ मोमो,
हेर्नु ला, अन्तिममा खानेको भाग्य थोरै धेरै हुन्छ, भाग्य थोरै थोरै हुन्छ, किनकि लास्टमा खाने धेरै उब्रो भने धेरै हालिन्छ होइन, थोरै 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 हालिन्छ।
ऊ हेर हेर छोराछोरीको भनाइ सुन्नुभयो नि, गाह्रो छ।
अब बाजेले मैले पाएको सब्जी त खानु भएन।
अनि कसले तेल लाउनु भन्यो?
ला मैले उयो बिना आन्टी यहाँ देखेँ त कि यति धेरै तेल चाहिँ लगाएको थिइनँ मैले, यहाँ मैले पनिलो गर्दै अझै हालेको बोतलमा।
अनि त बोतल जहिले कुच्चिन्छ।
होइन, मैले चिसो चिसो उता लाग्थेँ क्या, मैले उता भुटियामा पकाएँ भने बसन्त नानी,
तेरो काम गर्ने अलिक स्केल राम्रो छैन क्या छोरी,
मैले त भुटियामा बनाएँ भने बसन्त नानी छक्क पर्नुहुन्छ।
तँलाई के को लोभ छ र, तैँले ल्याउनु पर्दैन पो।
त्यसो होइन, उहाँ चिस नगरी हतार हतार मामाहरूले भुटेर सकिन्छ नि त, बसन्त नानी त एक दुई घन्टा चलाइराख्दो भुटी बाबा। अस्ति नुहाएर टिफिन बनाइदिएको थिएँ, छक्क पर्नु हो।
लु निस्मा तैँ खा यो मोमो।
कुन एउटा छ होला,
अनि किमै बेगारको मोमो छ,
यसमा चाहिँ छ होला त। म चाहिँ कति ट्राई गर्दैछु।
हो त्यसमा छ।
म त खान्न।
इस्कुसको मोमो मिठो भएन,
इस्कुस
इस्कुसको मोमो त हो नि त।
अलिकति क्यामेरामा फुल देखोस् न, कटु लाउँदैछु है के के देखाएर।
होइन, मैले कट्टुभित्र सुरा लगाएको।
अब मोमो पनि खाइसक्यो, नाइट पनि कति बज्यो, 8 ठ्याक्क बजेछ। अब यस्तै यस्तै छ, कसै कसैहरू खाँदैछ फेरि फेरि, उसले बनाएको मिठै छ होइन। बिहान कति बजीदेखि भिडियो स्टार्ट गरेको भने लगभग 10:30 बजीदेखि स्टार्ट गरेको, घरको कामहरू यताउति फाटकफुटुक गरिसकेर होइन बिहानको घरको काम गरेको चाहिँ धेरै सधैँ जस्तै हो काम होइन, सुँगुर चारो यताउति दाना पानी मामसाम उधर उधर यता ह्यान त्यान त्यस्तै हो। अनि त्यही भएर मैले चाहिँ ठ्याक्कसँगले मेरो माइली दिदीको घर जाँदै गरेको भिडियो बनाएँ, अनि त्यहाँदेखि स्टार्ट गरेको हो भिडियो। अनि ठ्याक्कसँगले अब नाइट पनि धेरै भइसक्यो। यस्तै यस्तै छ मेरो भिडियो चाहिँ, घर वरिपरिकै हो, गाउँघरकै होइन। अनि आजको चाहिँ यस्तै भयो। हजुरहरूलाई के कस्तो लाग्यो? हजुरहरूको एउटा सानो सुझावले अझै धेरै राम्रो भिडियो बनाउन सक्छु कि बा, होइन? अनि त्यही भएर हजुरहरूको सल्लाह सुझाव अनुसार म भिडियो मेरो अगाडि बढाउन चाहन्छु। तैपनि मेरो सक्दो लाइक हुन्छ नि, मैले दिन सक्ने मेरो भिडियो चाहिँ मैले बनाएको। अन्त हजुरहरूलाई कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला। अनि ढ्याक्कसँगले आजको भिडियो ब्लग चाहिँ म यहीँ स्टप गर्न चाहन्छु। फेरि पनि न्यू भिडियो न्यू कन्टेन्टसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई बाई एभ्रिवान।